Hello guys, welcome back to our हाम्रो नेपाली भान्सा। अनि हामी देवर भाउजू मोमोको सामान लिनलाई चोकतिर लाग्यौँ दुईजना। अनि यो चाहिँ हाम्रो प्यारो टङ्की चोक। अनि उहाँ चाहिँ सफल हुनुभयो। अनि हामी सब्जीवाला बाकोमा गयौँ सब्जीहरू लिनलाई। अनि मासु दोकानमा गयौँ, किमा लियौँ। अनि अब हामी किराना दोकानमा जाँदैछौँ मोमो मसलाहरू लिनलाई। त्यहाँ लियौँ ओऱ्यौँ। अनि हाम्रो भाइ चाहिँ क्यामेरा देखेपछि 365 किलोमिटर पर भाग्नुहुन्छ। अनि घर आएर मम्मी पिठो मुस्न थाल्नुभयो चाल्दै चाल्दै। अनि हामी आफ्नै भ्लग हेर्दै थियौँ, हाम्रो फर्स्ट भ्लग, हाम्रो नेपाली भान्साको फर्स्ट भ्लग हेर्दै आफै मुस्कुराउँदै गर्दै थियौँ। अनि त्यसपछि म बन्दा कोर्न थालेँ। बन्दा कोर्दै कोर्दै अनि आफ्नो भिडियो हेर्दै आफै मुसु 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 हाँस्दै थिएँ म चाहिँ। अनि त्यसपछि हाम्रो मम्मी चाहिँ पिठो मुस्न थाल्नुभयो आफ्नो भ्लग हेर्दै। टोलाको टोलै हुनुहुन्छ हाम्रो मम्मी चाहिँ। हाम्रो मम्मी चाहिँ सेल्फ अब्सेस्ड हो क्या आफूमाथि। अनि मम्मी पिठो मुस्न थाल्नुभयो। अनि यसो पिठो मुस्ने तरिका पनि देखाएको। अनि पानी हाल्ने चाहिँ अहिले मम्मीले नै हालिरहनु भएको छ। एकछिनमा चाहिँ सफल काम गरेको जस्तो देखाउनलाई हाम्रो बाबु आउनु भएको छ। उहाँ हाम्रो घरको बुवा, उहाँ बाबा, उहाँ आमा, यता मम्मी, अनि हाम्रो मम्मी, अनि त्यसपछि उतापट्टिको हाम्रो बाबु सफल। अनि म किमा भुट्न थालेँ। मजाले किमा तेलहरूमा हालेर मरमसला हालेर म किमा भुट्न थालेँ। अनि किमा भुटेँ, एकछिन किमालाई फोकस गरेँ। अनि त्यसपछि बाबुलाई मैले बन्दा कोर्न लगाएको, बाबुले आधी बन्दा खेर फ्याँक्नुभयो। केही ढङ्ग छैन हाम्रो बाबुको। अनि त्यसपछि मम्मीले बल्ल पिठो मुसिसक्नुभयो। अनि अब यसलाई हामी प्लास्टिकमा हालेर फ्रिजमा राख्ने। अनि मम्मीले पिठो फ्रिजमा हाल्नको लागि पिठो राख्नुभयो। अनि मम्मीले अब प्याज टमाटरहरू एउटा बाटोमा ल्याउनु भयो। अनि बुवा कतिको एक्साइटेड हुनुहुन्छ मोमो खान भनेको, म त धेरै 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 एक्साइटेड छु भन्नुभयो। हाम्रो बुवा चाहिँ 80-82 वर्षको भइसक्नु भएको छ। अनि उहाँ चाहिँ हाम्रो प्यारी आमा। अनि आमा कतिको एक्साइटेड हुनुहुन्छ भनेको, ठिकै छु, बनाउन खाइहाल्छु नि भन्नुभयो। अनि हाम्रो भाइ आउनुहुन्छ अब। अनि हाम्रो भाइलाई चाहिँ प्याज कोर्न लगाएको, रोएर के भन्नुहुन्छ, ब्रेकअपै भयो जत्तिकै गर्नुभयो। अनि मम्मी कतिको एक्साइटेड हुनुहुन्छ भनेको, ठिकै छु भन्नुभयो। अनि त्यसपछि हाम्रो निर्माणलाई सोधेको, कतिवटा मोमो खान्छौ माया भनेको, म 15वटा खान्छु कृतिका आन्टी भन्दै थियो। अनि सफल चाहिँ हेर्नु न गाइज, रुनु हुँदैछ, प्याज कोर्दै कोर्दै पुरै रुँदै हुनुहुन्छ, रुला के गया इश्क तेरा भनेर। तर उहाँको गर्लफ्रेन्ड चाहिँ छैन र पनि रुँदै हुनुहुन्छ, सो स्याड होइन। अनि त्यसपछि मैले चाहिँ यो चाहिँ ऱ्यान्डम भिडियो ल्याएको, सबैजना बस्नु भएको थियो। अनि त्यसपछि अब हाम्रो सफलको फेरि डान्स हेर्न सक्नुहुन्छ तपाईँहरू, उहाँ रुइसक्नु भएको छ। हाम्रो सफललाई धोका दिने मान्छे अगाडि हाजिर हुनु होला भन्न चाहन्छु म चाहिँ, जिस्केको है गाइजहरू। अनि यो चाहिँ अब म किमा मोल्न थालेँ। अनि यो हाम्रो फेभरेट बाटा हो, हाम्रोभन्दा पनि यो घरको मेरो फेभरेट बाटा हो। अनि सजिलो छ यो, राम्रो छ। अनि त्यही भएर म चाहिँ यसैमा मोल्छु, थोरै भए पनि धेरै भए पनि। अनि यो भिडियो चाहिँ मैले सफललाई गर्न लगाएको, सफलले हाँस उठाएर त्यस्तै। अनि अब सब रामन रेडी पारेर अनि हामी मोमो बनाउन थाल्यौँ। अनि ऊ चाहिँ पल्लो घरको हाम्रो प्यारो बहिनी। अनि यति मोमो बनाइसक्यौँ हामीले। अनि यो चाहिँ मेरो गाइज कला हो क्या, कला जोसँग हुँदैन, यो कला मसँग मात्र छ भन्न मिल्दैन होइन। अनि चाहिँ पल्लो घरको बहिनी। अनि सफल मेरो हातमा फोकस गर्नु न, मेरो हातमा फोकस गर्नु भनेको है। यो चाहिँ मलाई राम्रो त आउँदैन र पनि ठिक्क ठिक्कको। अनि बुनुलाई पनि हामी फर्स्टचोटि भ्लगमा उयो गरेको, इन्ट्री गराएको अनि हाम्रो प्यारो बहिनीलाई। अनि त्यसपछि हामी बनाउँदै थियौँ। यो सबै भिडियो गर्ने चाहिँ मेरो प्यारो देवर बाबु सफल हो। अनि हामीले मोमो यति बनाइसक्यौँ। अनि यस्तो भयो हाम्रो मोमो। यो भिडियो गर्ने हाम्रो सफल। अनि भाइ यता देखाउनु न, यता देखाउनु भन्दैछु क्या आफूले आफूलाई राम्रो बनाउनुलाई, तर मलाई राम्रो बनाउन चाहिँ आउँदैन। अनि बनाउँदै थियौँ, बनायौँ। अनि बुनु तिमी पनि यस्तो बुनु अलिअलि तिमी पनि यस्तो बेल न भने मैले। अनि त्यसपछि हुन्छ भन्दै बेलेकिन। ऊ चाहिँ एकदमै राम्री छिन्, ज्ञानी छिन्, चाहिएको बेलामा आउँछिन्, राम्ररी बोल्छिन्, एकदम मजाको लाग्छ मलाई चाहिँ यो बुनु। जे होस् म यता आइसकेपछि चाहिँ मलाई मजाको लाग्छ यो बहिनी। अनि हाम्रो मम्मी चाहिँ पुरै मोमो एरेन्जमेन्ट गर्दै हुनुहुन्छ, यसलाई यति यसलाई यति भनेर छुट्याउँदै हुनुहुन्छ। अनि मम्मीको चाहिँ बसाउने काम हो। अनि हाम्रो बुवा आमा सबैजना बसिरहनु भएको थियो, मलाई कस्तो बनाउँछ हेरौँ न भनेर बाबा तिनैजना। अनि भिडियो गर्न चाहिँ मैले सफललाई लगाएको थिएँ। अनि मम्मी।
मलाई हेर्दै हुनुहुन्छ के गर्दैछिन् भनेर। अनि बुवा आमा पुरै ध्यान दिएर हेर्दै हुनुहुन्छ कस्तो बनाउँदै रहेछ भनेर होला, नातिनी बुहारीको कला हेर्नलाई। अनि त्यसपछि मम्मी मलाई के सिकाउँदै हुनुहुन्छ। अनि मैले चाहिँ यस्तो मोमो बनाइसकेको थिएँ। अनि हामी चाहिँ मोमो बेटार्दै बेटार्दै हाँस्दै रमाइलो गर्दै गर्दै गर्दैछौँ। मुवा माया र मम्मी त्यहाँ हुनुहुन्छ, आमा बुवा बाबा यता हुनुहुन्छ। अनि आमा मलाई जिस्काइरहनु भएको थियो। अनि त्यसपछि मैले चाहिँ यो ऱ्यान्डम भिडियो ल्याएको आमा बुवा बाबा बहिनी मम्मीहरूसँग। अनि यति बेला चाहिँ हाम्रो सफल चाहिँ भित्र लुकेर बस्नुभएको थियो। अनि यो चाहिँ ऱ्यान्डम भिडियो, एकदम मजाको हुनुहुन्छ आमा बुवा सबैजना एकदम मजाको हुनुहुन्छ हाम्रो फ्यामिलीमा। अनि यो चाहिँ मम्मीले मोमो बनाउन ट्राई गर्नुभएको गाइज होइन। बाबा चाहिँ आउँदैन आउँदैन भन्दै हुन्थ्यो, तर पनि होइन आउँछ भनेर। अब हाम्रो मम्मीले कस्तो मोमो बनाउनुहुन्छ गाइज हेर्नु होला। 1 2 3 सरप्राइज भन्ने खालको मोमो बनाउनु भयो मामुले चाहिँ। अनि त्यसपछि बाबाले भएन भएन भन्नुभयो। अनि म आफै बनाउँछु भने। अनि यो चाहिँ मम्मीले पाकिसकेपछि मोमो भाग लाउँदै हुनुहुन्छ सबैजनालाई। अनि मम्मी एकतिर मोमो भाग लाउँदै हुनुहुन्छ, अर्कोतिर चाहिँ मायाले मलाई डायमन्ड रिङ लगाइदिए किन अरे, उसको काकाले कहिले हो लगाइदिने, काकाले लगाइदिनुभन्दा अगाडि मायाले लगाइदिइसकेकी छिन् मलाई दुई दुईवटा डायमन्ड रिङ। चाहिँ बिचमा मजाक गरेको हामीले। अनि मैले बुवालाई मोमो दिइसकेपछि बुवा मोमो कस्तो भएछ त भनेको, तैँले बनाएको जे पनि मिठो हुन्छ, मिठो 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 भएको छ भन्नुभयो बुवाले। अनि आमालाई आमा मोमो कस्तो भयो त भनेको, एकदम मिठो छ मोमो भन्नुभयो। अनि माया चाहिँ मिठो छ भन्नु न आमा, मिठो छ भन्नु, कृतिकाले बनाएको मिठो छ भन्नु भन्दैछिन् पछाडि बसेर। मायालाई कस्तो लाग्यो भनेको एकदम मिठो भन्दैछिन् माया पनि पछाडि बसेर। अनि बाबालाई चाहिँ मैले सोध्न बिर्सेछु। अनि मम्मीलाई मम्मी मोमो कस्तो भयो भनेको मिठो भयो भन्नुभयो। अनि बुनुलाई बुनु मोमो कस्तो भयो भनेको एकदम मिठो अस्तिको भन्दा, अनि म दादालाई मिस गर्दैछु भनिन्। Thank you.